मगर सङ्घ हुँदाहुँदै पुन मगर सङ्घ किन चाहियो, अनि यहाँ जातीय सङ्गठनहरू खोल्दा देशलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुरा गर्नुभएको छ। सर्वप्रथम त नेपाल भनेको कुनै एकल जातिको बाहुल्यता भएको देश होइन। हामीले पहिलो कुरा नेपालको नीतिलाई हेर्दा भन्दा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुक भएको हुनाले विविधताको एकता हो। त्यो विविधताको एकताभित्र सबै जातिहरूले आफ्नो समाज निर्माण गरेर सामाजिक कामहरू गर्दै आइरहेका छन्, आफ्नो भाषा, संस्कार, संस्कृति, वेशभूषाहरू जगेर्ना गर्दै आइरहेका छन् र त्यस क्रममा पुन मगरहरूले पनि आफ्नो भाषा, मातृभाषा, संस्कार, संस्कृति, वेशभूषाको जगेर्ना गर्दै शैक्षिक जागरण, आर्थिक समृद्धिको लागि अभियान भनौँ र अन्य समाजमा सामाजिक सशक्तिकरण गर्दै आइरहेको छ। त्यसो भएको हुनाले यो देश बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुक भएको हुनाले यो देशको बहुजाति, बहुभाषी मुलुक देशको निधि हो। यसको संरक्षण गर्नु, यसको प्रवर्धन गर्नु हामी सबैको दायित्व हो। राज्यको त हो, फेरि पनि हामी त्यो समुदायको पनि दायित्व हो। त्यस कारणले देश विभाजन गर्नुको निम्ति होइन, देश समृद्धिमा टेवा पुगोस् भन्ने उद्देश्यले यहाँको भाषा संस्कृति जगेर्ना गर्न सक्यो भने नै देशलाई पर्यटन प्रगमबाट विकास गर्न सकिन्छ भन्ने ध्येयले र यो समाजलाई सशक्तिकरण गरेर सामाजिक चेतनाहरूबाट अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले विशुद्ध सामाजिक काम गर्नुको निम्ति, आफ्नो भाषा, संस्कार, संस्कृति संरक्षण गर्नुको निम्ति गठन भएको र यो संस्था दर्ता ऐन अनुसार नै गठन भएको हुनाले यसले राष्ट्रमा कुनै किसिमको विद्वेष, विवाद र विद्रोह ल्याउनु पर्छ भन्ने मलाई लाग्दैन। यसबाट हामी सबै मुक्त हुन जरुरी छ। एक। दोस्रो कुरो, मगर सङ्घ हुँदाहुँदै यहाँहरू किन पुन मगरको आवश्यकता? मगर भनेको धेरै, मगर जाति भनेको विविधताको एकता हो। जातीय रूपमा एक, भाषिक विविधता, सांस्कृतिक विविधता, वेशभूषाको विविधता, संस्कारको विविधता, ती विविधताको एकता भएको मगर जाति हो। त्यसो हुनाले मगर खाम भाषा, मगर ढुट भाषा, मगर काइके भाषा, तिनवटा भाषिक समुदाय यो भित्र पर्दछ। संस्कृतिको हिसाबले हेर्नु, पूर्वतिर जाउँ, हुर्रा संस्कृति छ। यो गण्डकीमा आउँदा सोरठी, पुर्ख्यौली, घौरा नाच छ। पश्चिमतिर जाउँ, मयुर नाच छ, भूमे नाच छ इत्यादि। अब वेशभूषाको हिसाबले पनि त्यति विविधता छ, संस्कारको हिसाबले नै विविधता छ। त्यसो भएर मगर जाति भनेको भाषिक विविधता, सांस्कृतिक विविधता, संस्कारको विविधता र विविधताभित्रको एकता, एकतामा समानता भएको मगर जाति हो। र मगरहरूमा अहिले त मुख्यतः आठवटा थरहरू, अहिले आदिवासी जनजातीय आयोगले थर सूचीकरण गरिसकेपछि आठवटा छ। थापा, राणा, आले, बुढा, घरती, रोका, पुन र सारू मगर आठवटा थर छन्। आठवटा थरहरूको साझा छाता सङ्गठन भनेको नेपाल मगर सङ्घ हो। आठवटा थरहरूको छाता सङ्गठन भनेको नेपाल मगर सङ्घ हो। पत्रकार मित्रको पत्रकार महासङ्घ भने जस्तै मगरहरूको छाता सङ्गठन नेपाल मगर सङ्घ हो। र त्यो मगर सङ्घभित्र रहेको आठवटा थरहरूमध्ये मुख्य थर पुन हो, पुन मगर हो। त्यसो भएको हुनाले पुन मगर भए तापनि भाषिक तिनवटा भएको हुनाले मगर खामभाषी समुदायभित्र पर्छ हामी। संस्कारमा केही डाइभर्सिटी छ, विविधता छ, त्यसपछि वेशभूषामा केही विविधता छ र यी सबै खालको विविधताहरूलाई संरक्षण, सम्वर्धन, विकास र मगरहरूको एकताको पक्षमा लाग्नको निम्ति हामीले यो संस्था खोलेका हौँ। त्यसो भएको हुनाले यो कुनै राजनीतिक सङ्गठनमा पनि सामाजिक संस्था भएको हुनाले यसले कुनै असर गर्दैन र हामी मगर सङ्घमा पनि हामी आबद्ध छौँ र नेपाल पुन मगर सङ्घमा पनि मैले नवनिर्वाचित अध्यक्ष समेत रहेको छु र पुन मगर समाज हो, एउटा थरको समाज हो, हैन। त्यसो भएको हुनाले यसले कुनै अप्ठ्यारो पार्दैन र म हाल नेपाल मगर सङ्घको 12औँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको उपमहासचिव पनि हो र यो नेपाल मगर सङ्घ गण्डकी प्रदेशको इन्चार्ज पनि हो।
त्यसो भएर हामी मगर सङ्घ छातासँग आबद्ध हुँदै थरगत समाज पनि बनेको हुनाले त्यस समाजलाई पनि नेतृत्व गर्दै अगाडि बढेका छौँ। हामी मगर सङ्घसँग सहकार्य गर्ने, आदिवासी जनजातिहरू पनि सहकार्य गर्ने र यहाँको फोनिस पनि हाम्रो सहकार्य छ, उहाँहरूले नैतिक समर्थन गर्नुभएको छ र आदिवासी जनजाति आयोग प्रतिष्ठान लगायतले पनि हाम्रो उहाँहरूसँग सहकार्य हुन्छ। त्यसो भएको हुनाले कुनै पनि विमति, विवाद र समस्या छैन, मगरसँग हाम्रो द्वेष छैन भन्ने कुरा हो। अब तपाईँको पछि 9 वर्षपछि अधिवेशन भयो, प्रतिवेदन आयो, किन जागरुकता आएन, किन यो ढिलो भयो भन्ने कुरा छ। प्रत्येक वर्ष हामीले दोस्रो राष्ट्रिय महाधिवेशन भनिरहँदा हामीले 9 वार्षिक साधारण सभा पनि भनिरहेका छौँ। यो दुईटा जोडिएको छ। हामीले प्रत्येक वर्ष पहिलो, दोस्रो, तेस्रो गर्दै आठौँ वार्षिक साधारण सभा सम्पन्न गरी अहिले 9 वार्षिक साधारण सभा एवं दोस्रो राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गरेका छौँ। त्यसो भएको हुनाले 9 वार्षिक साधारण सभाहरूमा भएका कामहरूलाई अथवा 2073 पछि सम्पन्न भएको पहिलो राष्ट्रिय महाधिवेशनदेखि अहिलेसम्म भएका अधिवेशनहरूमा साधारण सभाहरूमा भएका प्रतिवेदनहरूलाई महाधिवेशनमा प्रस्तुत गर्नुपर्ने भएको हुनाले पहिलो महाधिवेशनपछि अहिले महाधिवेशन 9 भएको छ, त्यसलाई हामीले सबै त्यो लिपिबद्ध गर्दै जानुपर्ने भएको हुनाले त्यहाँ हामीले 9 वर्ष त्यस कारणले देखिएको हो र हरेक वर्ष भइरहेको छ। तर महाधिवेशनमा ती सबै महाधिवेशन सर्वोच्च निकाय भएको हुनाले त्यहाँ सबै वर्षको प्रतिवेदन पेश गर्नुपर्ने भएको हुनाले त्यसलाई डेटा देखाउनु पर्ने भएको हुनाले हामीले 9 भनेको हो र भन्ने लाग्छ। र पोखरामा दुईवटा संस्थाहरू छन्, मगरभित्रको पुन, पुनभित्र पनि पुन समाज र पुन मगर समाजको दुईटै केन्द्रीय कार्यालय यहाँ छ। अनि दुईटै केन्द्रीय कार्यालय हुनुको पछाडि कारण के हो त भन्दा दुईवटा विचारहरू आए। मान्छेको आकाङ्क्षा, उद्देश्य, लक्ष्यहरू फरक हुन सक्छन्। त्यसो र मगरभित्र पनि पुन मगर, पुनभित्र पनि केही पुन साथीहरूले हामी त मगर होइनौँ, हामी अलग्गै जात हो, हाम्रो भाषा पुन भाषा हो भनेर जुन खालको कुरा गर्नुभयो, यसको नेतृत्व पुन समाज नेपालले गर्नुभएको छ। अहिले तथ्याङ्क कार्यालयले 2078 भएको जनगणना 9827 जनगणना पनि देखाएको छ। पुनहरू कुनै जात होइन, मगर नै हो। मगर जातिभित्रको मुख्य थर हो। भाषिक हिसाबले खाम भाषा हो, सांस्कृतिक हिसाबले सोरठी हो, संस्कारको हिसाबले आफ्नै खालको छ। त्यसो हुँदा पुनहरू मगर नै हुन्, तर उहाँहरूले पुन जात बनाउन खोज्दा त्यो खालको समस्या आएको हो। र अहिले पुनहरू जात हुन् कि होइनन् भन्ने कुरा यहाँ पत्रकार मित्र हुनुहुन्छ, यहाँहरू साक्षात्कार हुनुहुन्छ, मगरै हो भन्ने कुरा चाहिँ छ। हो, इतिहास कालखण्डको हेर्दा हरेक व्यवहारिक पक्ष, सबै कानुनी पक्षलाई हेर्दा पुनहरू मगर हुन्। जस्तो अहिले नेपाल मगर सङ्घकै संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर, दोस्रो अध्यक्ष कविराज पुन मगर र अहिले 12औं राष्ट्रिय महाधिवेशन हुँदा पनि अध्यक्ष संयोगले ज्ञानेन्द्र पुन मगर। यो होल लाखौँ मगरहरूको नेतृत्व पुनहरूले गरिरहेको अवस्था छ भने केही पुन साथीहरूले भ्रमवश, अन्जानवश जात बनाउन खोज्ने जुन प्रयत्न गर्नुभयो त्यो आदिवासी जनजाति आयोगले अस्वीकृत गरेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अस्वीकृत गरेको छ, नेपाल पुन मगर समाजले त होइन भनिरहेको छ, नेपाल मगर सङ्घले यो होइन भनिरहेको छ, नेपाल मगर अन्तर्राष्ट्रिय मगर महासङ्घले होइन भनिरहेको छ र स्वयं फोनिसका हाम्रो प्रदेशका अध्यक्ष इन्चार्ज हुनुहुन्छ, यो पुनः त मगरै हो यहाँहरूले पनि भनिरहेको छ। यस्तो सन्दर्भमा उहाँले जुन खालको कुरा ल्याउनु भयो, विचार गर्नुभयो, त्यो गलत छ। त्यसो भएको हुनाले ती गलत विचारहरूलाई सच्याउँदै अब हामी एक ठाउँमा आउनुको विकल्प छैन। त्यसो भएको हुनाले यो पत्रकार सम्मेलन मार्फत नेपाल पुन मगर समाजमा लाग्नुभएका मित्रहरूलाई, मेरो दाजुभाइ दिदी आफन्तजनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी यस्ता गलत खालको तथ्यहीन कुराहरू गरेर हामीले समाजमा काम गऱ्यौँ भने आफ्नो भावी पिँढीलाई हाम्रो ठुलो क्षति हुनेछ। त्यसकारणले हामीमा भएको काम गर्ने दौरानमा कसैको कमी कमजोरी छ भने हामीले त्यसलाई आत्मसात गर्दै, स्वीकार गर्दै, कमजोरीहरूलाई सच्याउँदै अगाडि एकता भएर जानुको विकल्प छैन। त्यसो भएको हुनाले म पत्रकार सम्मेलन मार्फत यो हिजो सम्पन्न भएको अधिवेशनले, मेरो नेतृत्वमा गठन भएको यो टिमले, नेपाल पुन मगर समाज केन्द्रीय समितिले पुन समाजमा रहेका साथीहरू आउनुहोस्, संवाद गरौँ, छलफल गरौँ। तपाईँ हामी एकै ठाउँको दाजुभाइ हौँ, एउटै घरको परिवारको सन्तान हौँ। हामी छलफलबाट, वार्ता र संवादबाट सबै कुराहरू हल हुन्छन्। त्यसो भएर शान्त भएर हाम्रो नेपाल पुन मगर समाज केन्द्रीय समितिले गरेको अपिल अनुरोधलाई यहाँहरूले स्वीकार गर्दै संवाद गर्दै हल गर्न म अनुरोध गर्न चाहन्छु। हामी विवाद ल्याएर हुँदैन। त्यसो हुनाले यो पत्रकार सम्मेलन मार्फत पनि मेरो आफन्तजनहरू सबै धेरै हुनुहुन्छ पुन समाजमा, उहाँहरू लगायत सम्पूर्ण पुन समाजका टिमलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हामी बसौँ, संवाद गरौँ, एकता गरौँ र विभाजनमा लाएर, विभाजनले शान्ति ल्याउँदैन, विभाजनले प्रगति गर्दैन, विभाजनले हामीलाई सहज गर्दैन, विभाजनले हामीलाई अप्ठ्यारो पार्छ, विभाजनले हामीलाई अशान्ति बनाउँछ, विभाजनले हामीलाई समृद्धि बनाएर दुर्गतितिर लान्छ। त्यसो भएर जानेर नजानेर हामी लागेका छौँ भने ती कुराहरूलाई सच्याउँदै हामी एक भएर अगाडि बढ्न, हाम्रो गल्ती छन् भने यहाँले स्वीकार गर्नु तयार छौँ र उहाँहरूकोबाट भएको गल्तीहरूलाई पनि उहाँले स्वीकार गरेर एक ठाउँमा बसेर संवाद गरेर हामी एकताको हुनुको विकल्प छैन। पुन मगर एकता हुनुको विकल्प छैन। समग्र देश विदेशमा रहेका मगर जाति एकताको विकल्प छैन। सबै आदिवासीहरू जनजातिहरू एकताको विकल्प छन्। सम्पूर्ण यो देशभित्र रहेका हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकताको भएर बसिरहेका छौँ। अझै यो एकतालाई मजबुत बनाएर अगाडि जानुको विकल्प छैन। त्यसो भएको हुनाले नेपाल पुन मगर समाजले शान्तिको पक्षमा, समृद्धिको पक्षमा, एकताको पक्षमा हामी सधैँ लचकता, सहनशीलता भएर सबैसँग सहकार्य गर्दै आइरहेका छौँ र आगामी दिनहरू पनि यही अनुसार हामी अगाडि बढ्ने यहाँलाई जानकारी गराउन चाहन्छु।